प्रजातन्त्र दिवसमा प्रधानमन्त्री कार्कीको चेतावनी, युवालाई अपमान र तिरस्कार गरिरहने हो भने फेरि पनि विद्रोह हुन्छ। निर्धक्क भएर मतदान गर्न गृहमन्त्री अर्यालको सबैमा आग्रह। एमाले सरकार बनेपछि समयसीमा तोकेर 11 काम सम्पन्न गर्ने, युवाहरूलाई हरेक महिना 10 जीबी डाटा निशुल्क, सुत्केरी भत्ता 20,000 पुर्याउने, गठबन्धनको दूषित राजनीति नगर्ने, विगतका त्रुटिलाई सच्याउने कंग्रेस सभापति गगन थापाको भनाई। कंग्रेस सभापति थापा भन्छन्, कसैलाई घोक्राएर समयमा सडक बन्दैन, 41 कानुन संशोधन गर्नुपर्छ। कृषि मैत्री कंग्रेस घोषणापत्र, परियोजना धितोमै ऋण, उत्पादन जिम्मा सरकारलाई, पेटभरि खुवाउने, देश चिनाउने किसान नेपाल अभियान चलाउने। कंग्रेसले गरौँ 5 वर्षभित्र नेपाललाई भ्रष्टाचार मुक्त बनाउने संकल्प। कंग्रेस सभापति गगन थापाको प्रतिज्ञा, संघमा 16 र प्रदेशमा 6 मन्त्रालय मात्रै राख्ने, सांसद मन्त्री बन्न नपाउने, साथै प्रदेशमा डिजिटल पार्क, वार्षिक 7% आर्थिक वृद्धि गर्ने रासोपाको बाचा। सहकारी बारे रासोपा भन्छ, जेलमा रहेका सञ्चालक शर्तसहित बाहिर, साना बचतकर्ताको रकम 100 दिनमा फिर्ता। रासोपाको बाचा पत्रमा राष्ट्रिय मान्यता प्राप्त दललाई सार्वजनिक कोषबाट वार्षिक अनुदान दिने, 2 कार्यकालभन्दा बढी पार्टी प्रमुखको पदमा बस्न नपाउने। रासोपाको बाचा पत्रमा सर्वोच्च र उच्च अदालतमा मेरिटोक्रेसीका आधारमा न्यायाधीश नियुक्त गर्ने विषय पनि समेटियो। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, भदौ 23 को घटना संविधान र व्यवस्थामाथिको धावा हो। शिक्षामा रासोपाको बाचा, शिक्षक प्रधानाध्यापकलाई राजनीति गर्न पूर्ण रूपमा निषेध। तपाईहरूको विद्रोहपछि कुन दल बदलियो भन्दै जेनजीलाई कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको प्रश्न। रविको प्रमाण खै भन्ने प्रश्नमा गगन थापाले दिएको जवाफ के हो, हेर्नुहोस् आजको समाचारमा। एमाले रसुवाका पूर्व अध्यक्ष ढकाल सहित झण्डै 100 जना कार्यकर्तालाई कंग्रेस सभापति गगनले पार्टीमा भित्र्याए। निर्वाचन सुरक्षा सतर्कता बढाउँदै उपत्यकाबाट 15,000 थप जनशक्ति खटिँदै झापामा कार्यदलको टोली, सेनाले दियो पिस्तोल, मधेसमा होलीको चिन्ता। सञ्चार जगत संघीयता र लोकतन्त्रको पक्ष पोषणमा खरो उत्रिनु पर्ने उपसभापति राम सहाय प्रसाद यादवको भनाई। डोजर सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबीको बस्तीमा होइन। लोकतन्त्र जनताले जोगाउँछन्, कुनै नेताले ठेक्का लिनु पर्दैन भन्छन् रासपा सभापति लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह भन्छन्, अब कर्णालीका सुइना हाम्रा सुइना हुन्। निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गर्न नपाइने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई। क्षतिग्रस्त संरचना निर्माण गर्न विकास साझेदारबाट सहयोग लिइने। काठमाडौँबाट सुकुम्बासी खेद्ने झापा पुगेर सुकुम्बासीकै पक्षमा छु भन्ने गरेको भन्दै नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको टिप्पणी। अनौपचारिक सेवा केन्द्र इन्सेकले नेपाल मानवाधिकार वर्ष पुस्तक 2026 सार्वजनिक गरौँ, राज्य पक्षबाटै मानवाधिकार उल्लङ्घन हुने गरेको निष्कर्ष। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सबै पालिकाको वित्तीय साझेदारी हुने। 3 महिनामा 566ले लिए गैर आवासीय नेपाली नागरिकता। काठमाडौँमा पहिलो अन्तर क्षेत्रीय थकाली युवा तारा खेल प्रतियोगिता, मौलिक संस्कृति जोगाउन युवाको सक्रियता। जावला खेल आहारा र गोल्ड कपको फाइनलमा उपाधिका लागि सहारासँग भिड्ने। विश्वकप T20 2026मा अपराजित रहँदै वेस्ट इन्डिज सुपर 8मा प्रवेश। यौन प्रकरणमा मुछिएका बेलायती राजाका भाइ पक्राउ। अमेरिकाले यसै हप्ता इरानमा आक्रमण गर्न सक्ने सीएनएनको दावी। अनादि र टाटा ग्रुपपछि अम्बानीको रिलायन्सले पनि गरौँ एआईमा 1 खर्ब 10 अर्ब डलर लगानी गर्ने घोषणा। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई आजीवन कारावासको सजाय। अन्तरिम जमानतपछि भारतीय अभिनेता राजपाल यादवले भने फेरि काममा फर्किन चाहन्छु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोमा कम पानी पिउनु किन हुन सक्छ खतरनाक लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 8 गते शुक्रबार, इस्वी सम्वत फेब्रुअरी 20 2026। आज फागुन शुक्ल पक्ष तृतीया तिथि। आज सामाजिक न्याय दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। युवालाई अपमान र तिरस्कार गरिरहने हो भने फेरि पनि अर्को विद्रोह हुन्छ भन्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाइ सम्बन्धी प्रसङ्गबाट। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूको असन्तोषलाई दमन गरेर नभई उनीहरूको आवाज सम्बोधन गरेर मात्र राष्ट्र अगाडि बढ्न सक्ने बताउनु भएको छ। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा आयोजित विशेष समारोहलाई बिहिबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको शासकीय संयन्त्र र राजनैतिक नेतृत्वको आलोचना पनि गर्नुभयो। उहाँले मुलुकमा बारम्बार किन आन्दोलनहरू भइरहन्छन् भन्ने विषयमा निर्मम आत्मसमीक्षा गर्न आह्वान पनि गर्नुभएको छ। प्रधानमन्त्रीले 2007 सालको क्रान्तिलाई आधुनिक नेपालको जग मान्दै त्यस यताका राजनैतिक परिवर्तनहरूले जनताको जीवनस्तरमा तात्विक भिन्नता ल्याउन नसकेको तितो यथार्थ रहेको बताउनु भएको छ। उहाँले बजेट वितरण, समानुपातिक प्रणालीको दुरुपयोग र छात्रवृत्ति तथा रोजगारीमा हुने गरेको काखा पाखा संस्कृतिको अन्त्य नभएसम्म लोकतन्त्रको औचित्य पुष्टि नहुने जिकिर पनि गर्नुभयो। भदौ 23 र 24मा भएको युवाहरूको आन्दोलनलाई उहाँले असफल संरचनामाथिको प्रश्नको रूपमा चित्रण गर्नुभएको छ। उक्त आन्दोलनले उठाएका भ्रष्टाचार, नातावाद र विभेद अन्त्यका मागहरू जायज रहेको बताउँदै प्रधानमन्त्री कार्कीले राज्य अब उदार मात्र नभई विनयशील हुनुपर्नेमा जोड दिनुभएको छ। प्रजातन्त्रको परिभाषालाई शासकीय स्वरूपबाट बाहिर निकालेर आम नागरिकको दैनिक जीवनसँग जोड्नुपर्ने धारणा राख्नु भएको छ। इन्टरनेटमा हुने अभिव्यक्ति स्वतन्त्रतादेखि भान्साको महँगीसम्म र खाडीमा पसिना बगाउने अभिभावकदेखि अस्पतालको बिल तिर्न नसक्ने बिरामीसम्म लोकतन्त्रको अनुभूति गर्नुपर्ने उहाँको तर्क रहेको छ। प्रधानमन्त्री कार्कीले वर्तमान सरकार भदौको आन्दोलनको जगमा बनेको स्मरण गराउँदै आफ्नो प्राथमिकता सुशासन, पारदर्शिता र छिटोभन्दा छिटो निर्वाचनको वातावरण बनाउनु रहेको स्पष्ट पार्नु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आगामी निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षाका प्रबन्ध मिलाइसकिएकाले निर्धक्क भएर फागुन 21 गते मतदान प्रक्रियामा भाग लिन मतदाताहरूलाई आह्वान गर्नुभएको छ। बिहिबार केन्द्रीय सुरक्षा समितिको बैठकमा बोल्दै गृहमन्त्री अर्यालले चुस्त र भरपर्दो सुरक्षा प्रबन्ध सहितको व्यवस्थामा मात्र निर्वाचन हुने भएकाले सबै सम्बद्ध निकायहरूको साथ, सहयोग र समन्वय आवश्यक रहेको बताउनुभयो। बैठकमा तीनवटै सुरक्षाका अङ्गहरू, प्रमुख जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूले सुरक्षाको प्रबन्धबारे जानकारी दिएका थिए। बैठकमा केन्द्रीय निर्वाचन सुरक्षा रणनीतिको कार्यान्वयन र फागुन 21 गते हुने निर्वाचनको समग्र तयारी सम्बन्धमा विस्तृत छलफल भएको थियो। भर्चुअल बैठकमा गृहमन्त्री अर्यालले केन्द्रीय सुरक्षा समितिका पदाधिकारी, 7वटै प्रदेशका प्रमुख सचिव, प्रदेश कमान्ड पोस्ट प्रमुख र 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका पदाधिकारीबाट प्रदेश र जिल्लागत सुरक्षा रणनीतिको कार्यान्वयन र निर्वाचन तयारीबारे जानकारी लिनुभएको थियो। प्रदेश प्रमुख सचिव र प्रमुख जिल्ला अधिकारीहरूले बैठकमा प्रस्तुतिकरण दिएका थिए। नेकपा एमाले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावपछि आफ्नो नेतृत्वमा सरकार बने सुरुवातमा गर्ने 11वटा काम सार्वजनिक गरेको छ। शुक्रबार एभरेस्ट होटलमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको घोषणापत्रमा एमाले पहिलो मन्त्री परिषद बैठकबाट समयसीमा तोकेरै सम्पन्न गर्ने 11वटा कामहरू सार्वजनिक गरेको हो। त्यसमध्ये जीबी इन्टरनेट डाटा, युवा र उद्यमीलाई 10,000 बराबरको डलर कार्ड, वैदेशिक रोजगारीमा रहेकाहरूको खातामा 5,000 र सामाजिक सुरक्षामा निरन्तरता, विद्यार्थीहरूलाई 20 लाख निर्ब्याजे ऋण, पारिश्रमिक सहित इन्टर्नसिप, सबै विद्यालयका किशोरीहरूलाई निशुल्क प्याड, कक्षा 10 सम्मका विद्यार्थीहरूलाई खाजा, श्रमिकहरूको न्यूनतम पारिश्रमिक 25,000, शिक्षकको मर्यादा र सामाजिक सुरक्षा, स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता र सामाजिक सुरक्षा, 20 लाखसम्म उद्यमी महिला निर्ब्याजे ऋण, 20,000 सुत्केरी भत्ता र 5 लाखको निशुल्क जीवन बिमा, 25,000 सम्मको ऋण मिनाहा, सामाजिक सुरक्षा र सुरक्षाकर्मीको सम्मान र कल्याण जस्ता 11वटा काम आफ्नो सरकार बनेपछि गर्ने एमाले घोषणापत्रमा जनाएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले गठबन्धनको राजनीतिले नेपालको राजनीतिलाई दूषित बनाएको बताउनु भएको छ। प्रतिज्ञा पत्रको सन्दर्भमा सिधा प्रश्न उत्तर कार्यक्रममा राष्ट्रिय सभागृहबाट सभापति थापाले पार्टी सञ्चालनका बेला भएका कमी कमजोरी र राजकाज गर्ने बेला भएका त्रुटिलाई सच्याएर कङ्ग्रेसको अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ। बदलिएर आएको कङ्ग्रेसले देश बदल्छ भन्ने सङ्कल्प लिएर आएका छौँ। उहाँले भन्नुभयो, हामी हाम्रा मूल्य मान्यतालाई अझै तिखारेर जान्छौँ। सत्ता र शक्तिका लागि गठबन्धनको संस्कारले नेपालको राजनीतिलाई खराब गरेका कारण यस पटकदेखि कङ्ग्रेस कसैसँग गठबन्धनको सम्झौता नगर्ने उहाँले प्रतिज्ञा गर्नुभएको छ। चुनावमा मात्र होइन, सरकार बनिसकेपछि पनि विभिन्न संवैधानिक तथा राजनैतिक नियुक्तिमा समेत भागबण्डा हुनु हुँदैन र हुन दिँदैनौँ। यो बदलिएको कङ्ग्रेसको सङ्कल्प हो, सभापति थापाले भन्नुभयो। उहाँले कङ्ग्रेसको नेतृत्वमा सरकार बनेपछि कसैले पनि अपमानित हुन नपर्ने विश्वास समेत दिलाउनु भएको छ। साथै सभापति थापाले सडक पूर्वाधार निर्माण गर्नका लागि तत्काल 41वटा कानुन संशोधन गर्नुपर्ने बताउनुभयो। समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको, कम्तीमा पनि 41वटा कानुन चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। सडक समयमा नबनाउनेलाई ठोकिदिन्छु, घोक्र्याइदिन्छु भनेको मैले हिजो सुनेको थिएँ। मैले कसैलाई लगेर घोक्र्याएर सडक समयमा बन्दैन, थापाले भन्नुभयो। सडक समयमा बनाउनका लागि 41वटा कानुन हामीले तत्काल बदल्नुपर्ने रहेछ। त्यो कानुन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर संसदले बनायो। राजसभाबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका बालेन्द्र शाहले बुधबार धनगढीमा दिएको अभिव्यक्तितर्फ सङ्केत गर्दै उहाँले कसैलाई घोक्र्याएर सडक निर्माण समयमा सम्पन्न नहुने बताउनु भएको हो। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा आयोजित कार्यक्रममा शाहले सडक समयमा नबनाउने व्यक्तिलाई कारवाही गरेर भए पनि निर्माण गर्न लगाउने अभिव्यक्ति दिनुभएको थियो। कंग्रेसको चुनावी प्रतिज्ञा पत्र सार्वजनिक तथा प्रश्नोत्तर कार्यक्रममा बिहिबार थापाले सडक निर्माणका लागि संस्थागत सुधार र कानुन संशोधन आवश्यक रहेकोमा जोड दिनुभएको छ। नीतिगत सुधार गरेर संस्थागत व्यवस्था गर्नुपर्ने थापाको भनाइरहेको छ।
नेपाली कंग्रेसले 21 फागुनमा हुने निर्वाचनलाई लक्षित गर्दै आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल भन्ने मूल नाराका साथ सार्वजनिक गरिएको उक्त घोषणापत्रमा कंग्रेसले कृषिलाई राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड मान्दै यस क्षेत्रको कायापलट गर्न आगामी 10 वर्षलाई कृषि लगानी दशकका रूपमा मनाउने योजना अगाडि सारेको छ। कंग्रेसले परम्परागत निर्वाहमुखी खेतीलाई आधुनिक उद्यममा रूपान्तरण गर्दै किसानलाई सम्मान र उत्पादनको उचित मूल्य सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ। कंग्रेसले कृषि क्षेत्रमा राज्यको लगानी बढाउन तिनै तहका सरकारको बजेटमा यसलाई प्राथमिकतामा राखेको छ। घोषणापत्र अनुसार अब स्थानीय सरकारले आफ्नो कुल बजेटको 15% र प्रदेश सरकारले 10% रकम अनिवार्य रूपमा कृषि क्षेत्रमा लगानी गर्ने सुनिश्चितता गरिनेछ। आर्थिक अभावका कारण कृषि कर्मबाट विमुख हुनुपर्ने बाध्यता अन्त्य गर्नका लागि कंग्रेसले परियोजना धितो राखी ऋण दिने नीति अगाडि सारेको छ। यस अन्तर्गत साना किसानको श्रमलाई समेत लागतमा गणना गरी परियोजनाको 100% ऋण उपलब्ध गराउने र कृषि विकास बैंकलाई साना किसानसम्म वित्तीय पहुँच पुर्याउन डेडिकेटेड बैंकका रूपमा परिचालन गर्ने योजना ल्याएको छ। नेपाली किसानले वर्षौंदेखि भोग्दै आएको मलको हाहाकार अन्त्य गर्न नेपाली कंग्रेसले दीर्घकालीन र अल्पकालीन दुवै समाधान अगाडि सारेको छ। खेतीको समयमा मल अभाव हुन नदिन मल खरिद क्यालेन्डर बनाएर समयमै आपूर्ति सुनिश्चित गर्ने र देशभित्रै विद्युत उत्पादन बढेको सन्दर्भमा तराईमा रासायनिक मल कारखाना स्थापना गर्ने प्रतिबद्धता पनि जनाएको छ। यसका साथै सिंचाई सुविधा विस्तार गर्न कृषिका लागि खपत हुने बिजुलीमा 50% अनुदान दिने र तराई मधेसदेखि पहाडसम्मका कृषियोग्य जमिनमा सिंचाई पहुँच पुर्याउने योजनालाई उच्च प्राथमिकतामा राखिएको छ। कृषि पेसालाई मर्यादित र सुरक्षित बनाउन किसानहरूको वैज्ञानिक वर्गीकरण गरी परिचय पत्र र सुविधा उपलब्ध गराउने प्रतिज्ञा पत्रमा उल्लेख गरिएको छ। उत्पादित वस्तुले बजार र मूल्य नपाउने समस्या सम्बोधन गर्न कंग्रेसले फार्म टु मार्केट अवधारणा ल्याएको छ। प्रमुख खाद्यान्न, तरकारी, फलफूल, दुध, माछा र मासुमा आत्मनिर्भर बन्न भण्डारण क्षमता बढाउन सडक र कोल्ड स्टोरहरूको नेटवर्क बनाइनेछ। खेतीबारीबाट ताजा उत्पादन बजारसम्म पुर्याउन कृषि एम्बुलेन्स सेवा सञ्चालन गर्ने र सरकारले तोकेको न्यूनतम समर्थन मूल्य किसानको उत्पादन खरिद ग्यारेन्टी गरिनेछ। ओखो दुध लगायत किसानहरूले समयमै भुक्तानी नपाउने समस्या हल गर्न भुक्तानी सुनिश्चित तथा संयन्त्र बनाउने बाचा पनि कंग्रेसले गरेको छ। युवा पुस्तालाई कृषिमा आकर्षित गर्न र वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई यहीँ टिकाइराख्न कंग्रेसले आधुनिक प्रविधि र नवप्रबन्धमा जोड दिएको छ। बाँझो जमिन उपयोग गर्न स्थानीय तहमार्फत भूमि बैंक स्थापना गर्ने, करार खेतीलाई कानुनी मान्यता दिने र हरेक किसान परिवारलाई माटो स्वस्थता कार्ड उपलब्ध गराउने योजना अगाडि सारिएको छ। साथै 5 वर्षभित्र कृषिजन्य वस्तुको व्यापार घाटा उल्लेख्य रूपमा घटाउने र मध्यपूर्वी देशहरूसँगको हवाई सञ्जाल प्रयोग गर्दै स्वदेशी तरकारी तथा फलफूल निर्यात प्रवर्धन गर्ने नीति कंग्रेसले लिएको छ। काठमाडौँमा आयोजित कंग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै सभापति गगन थापाले 5 वर्षभित्र नेपाललाई भ्रष्टाचार मुक्त बनाउने संकल्प व्यक्त गर्नुभएको छ। उहाँले यो प्रतिज्ञा पूरा गर्न कंग्रेसले के के गर्ने भन्ने विषय घोषणापत्रमा उल्लेख गरिएको समेत बताउनुभयो। सभापति थापाले 2048 पछि सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्तिको छानबिन गरिने पनि बताउनुभयो। उहाँले भन्नुभयो, हामीले यसमा नातागोता केही हेर्दैनौँ। उहाँले नियुक्तिमा दलहरूको हैसियतले नभई योग्यता र क्षमता हेर्ने पनि बताउनु भएको छ। कंग्रेसले संवैधानिक आयोग र विश्वविद्यालयमा भागबण्डा नगर्ने र त्यस्ता कुरा अब सुन्न नपर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। पद लिनुभन्दा अगाडि पद मुक्त भएपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने योजना पनि कंग्रेसले अगाडि सारेको बताइएको छ। सभापति थापाले संसारभर छरिएर रहेका नेपालीहरूको ज्ञान, पुँजी र अनुभव देशको पुनर्जागरणमा खर्च गर्न कंग्रेसले पहल गर्ने र त्यसका लागि अभिभावकको भूमिका खेल्ने पनि सभापति थापाले बताउनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सङ्घीय र प्रदेश सरकारमा मन्त्रालय सङ्ख्या कटौती गर्ने घोषणा गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै थापाले सङ्घमा बढीमा 16वटा र प्रदेशमा 6वटा मात्रै मन्त्रालय राख्ने प्रतिज्ञा गर्नुभयो। गठबन्धनको नाममा भागबण्डा गर्न कुनै पनि दलले मन्त्रालय सङ्ख्या बढाउन नपाउने उहाँले बताउनु भएको छ। सङ्घमा जम्मा 16वटा मन्त्रालय र प्रदेशमा जम्मा 6वटा मन्त्रालय रहनेछन्। थापाले भन्नुभयो, अब कुनै पनि पार्टीले गठबन्धन गरे भागबण्डा गर्न मन्त्रालय बढाउन पाइँदैन, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि वाचापत्र 2082 सार्वजनिक गरेको छ। पार्टीले बिहिबार कर्णाली प्रदेशको सुर्खेतमा एक सभाका बीच वाचापत्र सार्वजनिक गरेको हो। पार्टीले सार्वजनिक गरेको वाचापत्रमा राज्य संरचना, अर्थतन्त्र, डिजिटल रूपान्तरण, ऊर्जा, शिक्षा, स्वास्थ्य, कूटनीति र सुशासनका क्षेत्रमा व्यापक नीतिगत परिवर्तनको घोषणा गरेको छ। पार्टीले रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू समेत सार्वजनिक वाचापत्रमा उल्लेख गरेको छ। पार्टीले आफ्नो नेतृत्वमा सरकार गठन भए लगत्तै दलित तथा पारिएका समुदायसँग औपचारिक रूपमा क्षमा याचना गर्दै भविष्यमा त्यस्तो हुन नदिने प्रण गर्ने बाचा गरेको छ। 2082 भदौ 23-24मा भएको जेनजी आन्दोलनका घटनाको छानबिन प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता समेत पार्टीले गरेको छ। रासपाले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था लागू गर्ने घोषणा पनि गरेको छ। साथै पूर्ण समानुपातिक संसदीय व्यवस्था र संसद मन्त्री नहुने व्यवस्था र गैरदलीय स्थानीय सरकार जस्ता एजेन्डा सहित संविधान संशोधनका लागि राष्ट्रिय बहस चाल्ने बाचा पनि गरेको छ। सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत तथा राष्ट्रियकरण गर्ने गरी कार्यविधि बनाउने घोषणा समेत पार्टीले गरेको छ। सरकारी सेवामा दलगत आबद्धता अन्त्य गर्ने, भातृ संगठन नबनाउने र निजामती प्रशासनलाई थोरैले धेरै सेवा दिने तटस्थ र संरचनामा रूपान्तरण गर्ने योजना समेत समावेश गरिएको छ। पार्टीले सरकारी सेवा पूर्ण रूपमा अनलाइन प्रणालीमा लैजानुका साथै राष्ट्रिय परिचय पत्र मार्फत एकीकृत डाटाबेस निर्माण गर्ने र डिजिटल सर्भिस डेलिभरी समयबद्ध रूपमा लागू गर्ने योजना पनि अगाडि सारेको छ। फाइल प्रक्रियामा समयसीमा तोकी ढिलाइ भए स्वत स्वीकृति वा जवाफदेही बनाउने प्रणाली लागू गर्ने बाचा समेत रासपाले गरेको छ। पार्टीले आगामी 5 वर्षमा औसत 7% वार्षिक आर्थिक वृद्धि हासिल गरी प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने घोषणा पनि गरेको छ। कर प्रणालीलाई सरलीकरण गर्दै व्यक्तिगत र संस्थागत करको बोझ हटाउने बाचा पनि पार्टीले गरेको छ। निजी क्षेत्रसँग उन्नत समझदारी गर्ने तथा करिब 2 दर्जन असान्दर्भिक कानुन खारेज गर्ने रासपाको योजना रहेको पनि सार्वजनिक बाचापत्रमा उल्लेख छ। सहकारी र लघुवित्त क्षेत्रलाई कडा नियममा ल्याउने, साना बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गरेर एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने प्रतिबद्धता पनि पार्टीले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सूचना प्रविधिको क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्दै हालको 1.5 अर्ब डलर निर्यातलाई 10 वर्षमा 30 अर्ब डलरमा पुर्याउने घोषणा गरेको छ। साथै प्रदेशमा डिजिटल पार्क निर्माण गरी सूचना प्रविधिको क्षेत्रमा 5 लाख रोजगारी सिर्जना गर्ने, क्रिप्टो करेन्सी नियमन, डाटा सेन्टर विकास, एआई निर्यात तथा रिमोट वर्कलाई कानुनी मान्यता दिने नीति लागू गर्न पनि सार्वजनिक बाचापत्रमा उल्लेख गरिएको छ। पार्टीले आगामी दशकमा 30,000 मेगावाट जडित क्षमता हासिल गर्ने लक्ष्यसहित ऊर्जा विकास दशक घोषणा गर्ने बाचा गरेको छ। साथै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने अवधारणासहित सन्तुलित कूटनीति अवलम्बन गर्ने नीति पार्टीको रहेको पनि उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी गरेर जेल चलान गरिएका तथा पूर्वपक्षका लागि थुनामा रहेका सञ्चालक तथा व्यवस्थापकलाई शर्तसहित जेल बाहिर निकाल्ने बाचा गरेको छ। राजसभा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति टिपी अर्याल र स्वर्णिम वाग्ले लगायतका नेताहरूले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट सार्वजनिक गरेको बाचापत्रमा उक्त कुरा उल्लेख गरिएको छ। बिहिबार सार्वजनिक राजसभाको बाचापत्रमा सहकारी र लघुवित्त क्षेत्रको अनियन्त्रित र फितलो नियमनलाई विस्थापन गरी सम्पूर्ण गैर बैंकिङ वित्तीय क्षेत्रलाई नेपाल राष्ट्र बैंकको प्रत्यक्ष र शक्तिशाली सुपरिवेक्षण प्रणालीभित्र ल्याउने बाचा गरेको छ। राजसभा सभापति रवि लामिछाने कास्की, चितवन, रूपन्देही, काठमाडौँ र पर्साका 5वटा सहकारी ठगी गरेको मुद्दामा जेल पर्नु भएको थियो। उहाँ सहकारी ठगीमा धरौटी र बिगो रकम बुझाएर बाहिर निस्कनु भएको हो। राजसभाले भने सहकारी ठगीमा जेल परेका वा पूर्वपक्षका लागि थुनामा रहेका सञ्चालक वा व्यवस्थापकलाई जेल बाहिर राख्ने नीति लिएको छ। चुनावपछि राजसभाको सरकार गठन भएको अवस्थामा सहकारी ठगीमा जेलमा रहेका सञ्चालक वा व्यवस्थापकलाई बाहिर निकाल्ने राजसभाको बाचापत्रमा लेखिएको छ। हाम्रो उद्देश्य सञ्चालकलाई जेल हाल्नु मात्र होइन, बरु बचतकर्ताको पैसा फिर्ता गराउनु हो। त्यसैले थुनेर होइन सुनेर समाधान गर्ने नीति अनुरूप यदि कुनै सहकारी वित्तीय संस्थाका सञ्चालक वा व्यवस्थापन पक्ष बचतकर्ताको रकम फिर्ता गर्न तयार छन् र उनीहरूसँग भरपर्दो स्रोत एवं योजना छ भने मिलापत्रका लागि कानुनी बाटो प्रशस्त गरिदिनेछौँ, बाचापत्रमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई सार्वजनिक कोटाबाट वार्षिक अनुदान दिने घोषणा गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि बाचापत्र सार्वजनिक गर्दै रासपाले राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई जनमतका आधारमा वार्षिक अनुदान दिने बाचा गरेको हो। यसबाट बारम्बार एउटै व्यक्ति निर्वाचित हुने प्रवृत्ति, पैसाको दुरुपयोग र अस्वस्थ प्रतिस्पर्धाले लोकतन्त्र र सुशासनमा गम्भीर असर पुर्याएकाले राजनैतिक दल सम्बन्धी ऐन, प्रतिनिधि सभा निर्वाचन ऐन तथा अन्य आवश्यक कानुन संशोधन गर्नेछौँ, बाचापत्रमा रासपाले भनेको छ। त्यस्तै दलमा पुस्तान्तरण सुनिश्चित गर्न 2 कार्यकालभन्दा बढी पार्टी प्रमुखको पदमा बस्न नपाउने व्यवस्था गर्ने पनि पार्टीको घोषणापत्रमा उल्लेख गरिएको छ। रासपाले अदालतका न्यायाधीश नियुक्ति प्रक्रियामा दलगत प्रभाव, आन्तरिक प्रतिस्पर्धाको अभाव तथा भागबण्डामा आधारित सिफारिस जस्ता प्रवृत्तिको अन्त्य गर्ने बाचा गरेको छ। मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीका आधारमा नीतिगत व्यवस्था अवलम्बन गर्नेछौँ। योग्यता क्रमका आधारमा छनौट भएका व्यक्तिहरूलाई उच्च अदालत तथा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिका लागि न्याय परिषद समक्ष सिफारिस गर्ने व्यवस्था गर्नेछौँ, बाचापत्रमा भनिएको छ। सबै प्रचलित कानुन र संविधानको मर्म अनुसार आरक्षण र समावेशिताको व्यवस्था सुनिश्चित गर्ने बाचा पनि गरेको छ। नागरिकलाई न्यायिक पारदर्शिताको प्रत्यक्ष अनुभव गराउने, अदालती सुनवाईको प्रत्यक्ष प्रसारण गर्ने विकल्पबारे अध्ययन गरी उचित प्रबन्ध मिलाउने बाचा पनि बाचापत्रमा गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेका घटनालाई नेपालको संविधान व्यवस्था र सार्वभौम सत्ता विरुद्धको योजनाबद्ध आक्रमण भएको बताउनु भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पार्टीको घोषणापत्र सार्वजनिक गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले देश हाल विवेक र आवेगको दोबाटोमा उभिएको चर्चा गर्दै भत्काउने र बनाउने दुई समूहबीच द्वन्द्व भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले भदौ 23 को प्रदर्शनमा घुसपैठ भएको र शान्तिपूर्ण रूपमा घर फर्कन लागेका युवाहरूलाई नियोजित रूपमा निषेधित क्षेत्रतर्फ धकेलिएको आरोप लगाउनु भएको छ। राजनैतिक अस्थिरतालाई देश विकासको मुख्य बाधकका रूपमा चित्रण गर्दै ओलीले ठूला दलहरू मिल्नु सङ्कटको कारण नभई अस्थिरता रोक्ने प्रयास भएको स्पष्ट पार्नु भएको छ। उहाँले संवैधानिक प्रक्रियाबाट स्थिर सरकार ढाल्न नसकेपछि सडकमा प्रणालीमाथि नै प्रहार गर्ने उद्देश्यले ती घटनाहरू घटाइएको दावी समेत गर्नुभयो। अध्यक्ष ओलीले एमाले भित्र मात्र विकास, सुशासन र निर्माणको स्पष्ट ट्र्याक रेकर्ड गरिएको दावी गर्दै ध्वस्त भएका संरचनाको पुनर्निर्माण र जनताको खस्किएको मनोबल उकास्ने जिम्मेवारी अब एमालेको काँधमा आएको दावी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शिक्षक प्राध्यापकलाई राजनीति गर्नबाट पूर्ण रूपमा निषेध गर्ने बाचा गरेको छ। प्रतिनिधि सभा निर्वाचन 2082 को बाचापत्र सार्वजनिक गर्दै रासपाले विद्यालयहरूलाई दलीय राजनैतिक गतिविधिको अखडा हुनबाट मुक्त गर्ने बाचा गरेको हो। विश्वविद्यालय विद्यालयहरूलाई दलीय राजनैतिक गतिविधिको अखडा हुनबाट मुक्त गर्नेछौँ। शिक्षक तथा प्राध्यापकहरूको राजनैतिक आबद्धतालाई पूर्ण रूपमा निषेध गर्नेछौँ, बाचापत्रमा भनिएको छ। शिक्षक संस्थाभित्र दलगत राजनैतिक कार्यक्रम पूर्ण रूपमा निषेध गर्ने बाचा रासपाले गरेको छ। विद्यार्थी सङ्गठन मार्फत हुने अराजकता, तोडफोड, जबरजस्ती बन्द र शैक्षिक वातावरणमा अवरोध सिर्जना गर्ने गतिविधिलाई नियन्त्रण गर्न शैक्षिक संस्थाभित्र दलगत राजनैतिक कार्यक्रमहरू पूर्ण रूपमा निषेध गर्नेछौँ, वाचापत्रमा उल्लेख गरिएको छ। विद्यार्थीको विचार अभिव्यक्ति, नेतृत्व विकास र रचनात्मक सहभागितालाई प्रोत्साहन गर्न गैरदलीय प्रायोगिक विद्यार्थी प्रतिनिधित्व प्रणाली विकास गर्ने घोषणा रासपाले गरेको छ। सार्वजनिक शिक्षाको गुणस्तर, पहुँच र प्रतिस्पर्धात्मक क्षमतामा आमूल सुधार ल्याउन आगामी 2 दशकसम्म उल्लेख्य लगानी थप्दै गुणस्तर वृद्धि गर्ने उद्देश्य रासपाले गरेको छ। रासपाले निजी क्षेत्रले दिँदै आएको शिक्षालाई सार्वजनिक शिक्षाको पहुँच र गुणस्तरको परिपूरकका रूपमा स्वीकार गर्ने भएको छ। निजी शैक्षिक संस्थाहरूको शुल्क, संरचना, सेवा मापदण्ड, शिक्षक योग्यता, पूर्वाधार र शैक्षिक परिणामको आधारमा नियमन तथा अनुगमन प्रणाली सुदृढ गर्नेछौँ, वाचापत्रमा भनिएको छ। शिक्षालाई नाफामुखी भन्दा सेवामुखी क्षेत्रका रूपमा व्यवस्थित गर्ने, समान अवसर, पारदर्शिता र सामाजिक उत्तरदायित्व सुनिश्चित गर्नेछौँ, वाचापत्रमा उल्लेख गरिएको छ। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनमा सहभागी युवाहरूलाई उनीहरूको विद्रोहपछि कुन दल परिवर्तन भयो भनेर प्रश्न गर्नुभएको छ। मोरङ 1मा पर्ने केराबारीमा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले 23 र 24 भदौमा भएको आन्दोलनमा सहभागी जेनजी युवालाई विद्रोहपछि कुन दल परिवर्तन भयो भनेर प्रश्न गर्नुभएको हो। भदौ 23 र 24 गतेको जेनजी विद्रोहले समग्र क्षेत्रमा सम्पूर्ण परिवर्तन माग गरेको थियो। राजनैतिक परिवर्तन, सरकारमा परिवर्तन, दलहरूमा, प्रशासनमा अनि समाजमा परिवर्तन। शर्माले भन्नुभयो, एउटा निर्णय या एउटा घोषणाबाट निश्चय नै सम्पूर्ण क्षेत्रमा परिवर्तन हुन सक्दैन, तर सुरुवात भने गर्न सकिन्छ। म जेनजी युवाहरूलाई सोध्न चाहन्छु, त्यो सुरुवात कसैले गर्यो कि गरेन? जेनजी युवाहरूले आफ्नो घरमा बसेर एक्लै सोचे पनि अथवा डिस्कर्डमा जुटेर संवाद गरे पनि परिवर्तनको सुरुवाती कहीँबाट भएको छ भने त्यो आशाको सुरुवात भएको हो, उहाँले भन्नुभयो। त्यो कसले गरेको छ, कुन दलले? नेपाली समाजको एक एक असन्तुष्टिलाई विशेष महाधिवेशन मार्फत पहिचान गरेर निदानको नवीन दृष्टि निर्माण गरेको छ। उपसभापति शर्माले प्रश्न गर्नुभयो, कुन दलले विकासका कमजोरीप्रति आत्मालोचना गरेको छ? कुन दलले आफ्नो नेतृत्व परिवर्तन गरेर अगाडि आएको छ? म जान्दछु तपाईँहरूले चाहेको परिवर्तन भावनात्मक मात्रै होइन, वास्तविक हो। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति विरुद्धको सहकारी ठगी मुद्दाका प्रमाणका विषयमा जवाफ दिनुभएको छ। सामाजिक सञ्जालमा उहाँलाई प्रमाण खै भनेर सोधिएका प्रश्नबारे बिहिबार राष्ट्रिय सभाको प्रश्नोत्तर कार्यक्रममा पनि प्रसङ्ग उठाइएको थियो। जवाफमा सभापति थापाले आफूले अदालतका आदेशहरूमा उल्लेखित तथ्यलाई नै प्रमाणका रूपमा प्रस्तुत गरेको बताउनु भएको छ। यो प्रश्न मलाई कमेन्टमा पनि एकदमै धेरै आउँछ। आज यो प्रश्नलाई लिने कि नलिने भन्ने दुविधामा थिएँ, तर पछि नागरिकले सोधेको प्रश्नको जवाफ जिम्मेवारीका साथ र जिम्मेवारी व्यक्तिले दिनुपर्छ भन्ने लाग्यो, उहाँले भन्नुभयो। लामिछाने गृहमन्त्री हुँदा उहाँ पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम लगायतका सहकारीको बचत अपचलनमा मुछिएको घटना सार्वजनिक भएपछि त्यतिखेर प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले उहाँमाथि संसदीय छानबिन हुनुपर्ने सवाल उठाएको थियो। त्यतिबेला थापाले रवि र उहाँ सञ्चालक रहेको गोर्खा मिडियाले सहकारीको ऋण अपचलन गरेका प्रमाणहरू भएकाले छानबिन समिति बनाउनु पर्ने भनेर बोल्नु भएको थियो। अहिले थापालाई रासपा कार्यकर्ता तथा लामिछानेका प्रशंसकहरूले प्रमाण खै भनेर त्यही विषयमा सोध्ने गरेका छन्। यी प्रश्नको जवाफ दिँदै थापाले लामिछाने मुछिएका सहकारी ठगेका मुद्दामा सर्वोच्च अदालत, कास्की, रूपन्देही, चितवन, पर्सा र काठमाडौँ जिल्ला अदालतले गरेका आदेश पढेर सुनाउनुभयो। यी सबै कुरा मैले भनेको होइन, अदालतले भनेका हुन्। तपाईँलाई यसबारे जान्न इच्छा छ भने मैले बताइरहनु पर्दैन, कृपया सर्वोच्च अदालतको वेबसाइटमा गएर हेर्न सक्नुहोला, थापाले प्रश्न पार्नुभयो।
नेकपा एमाले रसुवा जिल्ला पूर्व अध्यक्ष जनार्दन ढकाल नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमबीच सभापति थापाले ढकालसहित झन्डै 100 नेता कार्यकर्तालाई एकैपटक कङ्ग्रेसमा प्रवेश गराउनु भएको हो। ढकाल संविधान सभा सदस्य समेत हुनुहुन्छ। बिहिबार एमाले नेता एवं पूर्व राज्य मन्त्री रामवीर मानन्धरलाई पनि गगनले पार्टीमा भित्र्याउनु भएको हो। निर्वाचन सुरक्षाका लागि सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकले 1600 जनशक्ति उपत्यका बाहिरका जिल्लाहरूमा खटाएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि बिहिबार हलचोकबाट उक्त जनशक्ति बाहिरी जिल्लामा खटाइएको हो। यी टोली कोशी प्रदेश, मध्य प्रदेश र गण्डकी प्रदेशका लागि खटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले बताउनु भएको छ। यस बाहेक र काठमाडौँ उपत्यकाबाट निर्वाचनका लागि थप जनशक्ति खटाउने तयारी सशस्त्र प्रहरीले गरेको छ। कहाँ कति खटाउने भन्ने तयारी भइरहेको र 1-2 दिनमै थप जनशक्ति खटाइने उहाँले बताउनुहुन्छ। सशस्त्र प्रहरीले मात्र होइन, नेपाल प्रहरीले काठमाडौँ उपत्यकाबाट 15,000 जनशक्ति बाहिरी जिल्लामा खटाउने तयारी गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले 15,000 जनशक्ति उपत्यकाबाट बाहिर जिल्लामा खटाइने बताउनु भएको छ। उपत्यकाबाट 15,000 जनशक्ति बाहिरी जिल्लामा खटाउँदैछौँ, केही खटिसकेका छन्, काफ्लेले अनलाइन खबरसँग भन्नुभयो। उहाँका अनुसार अहिले 140 जना सिनियर अफिसरहरूलाई चुनौतीपूर्ण मानिएका जिल्लामा खटाइसकिएको छ। यसरी खटिनेहरू धेरैजसो तराईका जिल्ला गएका छन्। मध्य प्रदेशलाई सुरक्षाका हिसाबले बढी चुनौतीपूर्ण मानिएकाले त्यहाँ थप टोलीहरू पठाइएको हो। अब उपत्यकाबाट 9 फागुनमा कर्णाली र सुदूरपश्चिमका लागि थप टोलीहरू खटिनेछन्। 10 फागुनमा कोशीका लागि थप टोली पठाउने हेडक्वार्टरले जानकारी दिएको छ। 11 गते लुम्बिनी र 12 गते गण्डकी साथै बागमतीमा थप टोली पठाउने प्रहरी हेडक्वार्टरको तयारी छ। यसैबीच गृह मन्त्रालयमा बिहिबार मात्रै केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। बैठकमा निर्वाचन सुरक्षा रणनीतिको कार्यान्वयन र निर्वाचन तयारी सम्बन्धमा छलफल भएको थियो। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले गुणस्तरीय पत्रकारिता कायम राख्नु चुनौतीपूर्ण रहेको बताउनु भएको छ। राष्ट्रिय समाचार समिति राससको 65औं वार्षिक उत्सवको अवसरमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र नागरिकलाई सुसूचित गराउने कार्यमा सञ्चार जगतको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिता जस्ता संवैधानिक मूल्य मान्यताहरूको संरक्षणमा प्रतिबद्ध रहन पनि राससलाई निर्देशन दिनुभएको छ। उहाँले आग्रह र पूर्वाग्रहबाट मुक्त भई रूपान्तरित सोचका साथ राष्ट्रिय हितका कार्य गर्न सञ्चारकर्मीहरूलाई आह्वान गर्नुभयो। आधुनिक प्रविधिको विकासले पत्रकारिता क्षेत्रमा ल्याएको चुनौतीलाई अवसरका रूपमा बदल्न राससले आफ्नो व्यावसायिक आचरणलाई परिष्कृत र परिमार्जित गर्नुपर्नेमा उहाँको जोड रहेको छ। सरकारी स्वामित्वको संस्था भएकाले सरकारी नीतिहरूको सही विश्लेषण गरी राष्ट्र विकासको गतिलाई तीव्रता दिन राससको भूमिका अहम रहने उहाँले उल्लेख गर्नुभएको छ। विविधता र समावेशिताको सम्मान स्वरूप विभिन्न मातृभाषाहरूमा समाचार सामग्री उत्पादन सुरु गर्नुलाई ऐतिहासिक कदम भएको बताउँदै उपराष्ट्रपतिले यसलाई नागरिक अपनत्व बढाउन मद्दत पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले रासपाको नेतृत्वमा सरकार बनेपछि भ्रष्टाचारमा संलग्न व्यक्तिहरूको महलमा डोजर चल्ने बताउनु भएको छ। कर्णालीमा बिहिबार आयोजित बाचापत्र सार्वजनिक कार्यक्रममा उहाँले रासपा सरकार आएमा गरिब बस्तीको उठीवास लगाउने र डोजर चलाउने भन्दै जनतालाई तर्साउने प्रयास भइरहेको आरोप लगाउनुभयो। उहाँले डोजर चलेमा सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्ने भन्दै गरिबको बस्तीले चिन्ता गर्न नपर्ने बताउनु भएको छ। सभापति लामिछानेले रासपाले कसैलाई बेघरबार बनाउने काम नगर्ने पनि दावी गर्नुभयो। विस्थापित नगरी व्यवस्थापन गर्ने नीति लिने उहाँको तर्क रहेको छ। भूमिहीन समस्याको समाधान गर्न शक्तिशाली र स्वतन्त्र आयोग गठन गर्ने उहाँले बताउनुभयो। उहाँका अनुसार आयोगमा पार्टीका कारिन्दा नभई स्वतन्त्र मानिसहरू हुनेछन्। आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने उहाँले बताउनु भएको छ। उहाँले अन्याय गरेको महसुस भएमा संसदबाट संशोधन गरेर भए पनि अधिकार दिलाउने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले रासपा प्रश्नहरूको सामना गर्न डर आएको आरोपको खण्डन गर्दै जनताका प्रश्नको जवाब घर दैलोमा दिएको जिकिर गर्नुभएको छ। उहाँले प्रश्न सोध्ने ठेक्का पनि जनताले नै लिने भएकाले कसैले डर लिनु नपर्ने बताउनुभयो। उहाँका अनुसार जनताले घर घरमा प्रश्न सोधेका छन्, रासपाका उम्मेद्वारले उत्तर दिएका छन्। उहाँले अब केवल जवाफ दिने नभई समाधान दिने समय आएको बताउनुभयो। 5 वर्ष स्थायी सरकार मार्फत विधिको शासन, कानुनी राज्य र सुशासन स्थापना गर्ने प्रतिबद्धता जनाउनुभयो। रासपा विधि र लोकतान्त्रिक मूल्य मान्यतामा अडिग रहेको पनि उहाँले दावी गर्नुभएको छ। साथै सभापति लामिछानेले लोकतन्त्र जोगाउने जिम्मा जनताको भएको बताउनु भएको छ। उहाँले लोकतन्त्रको ठेक्का कुनै दल वा नेताले लिनु नपर्ने पनि बताउनुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै लोकतन्त्र खतरा हेलिकप्टरबाट भागेसँगै टरेर गएको बताउनु भएको छ। उहाँले भागेको हेलिकप्टर फेरि सिंहदरबारमा ल्यान्ड नभएसम्म लोकतन्त्र सुरक्षित हुने उल्लेख गर्नुभएको छ। उहाँले लोकतन्त्रको धेरै चिन्ता लागेमा सबै एकजुट भएर रासपासँग प्रतिस्पर्धामा उत्रिन पनि आग्रह गर्नुभयो। उहाँले रासपा लोकतन्त्रप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै शान्तिपूर्ण निर्वाचनको प्रत्याभूति दिन सरकारसँग माग पनि गर्नुभएको छ।
निर्वाचनबाटै देशको भाग्य बदल्ने काममा आफूहरू लागेको उहाँको तर्क रहेको छ। उहाँले निर्वाचन निकास नदिने भएकाले सार्नुपर्छ भन्ने आवाज सुनेको उल्लेख गर्दै चुनावले निकास दिँदैन भने केले निकास दिन्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँका अनुसार लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति नै जनताको मताधिकार हो। लामिछानेले आफूले आन्दोलनभन्दा पनि मत मार्फत परिवर्तन चाहेको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले कर्णालीको भूगोल, संस्कृति र प्रचुर सम्भावनालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने उद्घोष गर्नुभएको छ। मोगो स्थित स्वर्गकी अप्सरा उपनामले परिचित रारा तालको किनारबाट कर्णालीको समृद्धिको ढोका खोल्ने वाचापत्र सार्वजनिक गर्दै नेता शाहले यस्तो बताउनु भएको हो। सम्बोधनका क्रममा शाहले कर्णालीको भौगोलिक विशेषतालाई चर्चा गर्दै देशको सबैभन्दा ठूलो ताल रारा, सबैभन्दा लामो नदी कर्णाली र सबैभन्दा गहिरो ताल फोक्सुन्डो कर्णालीमै रहेको बताउनु भएको छ। तर यो गहिराईलाई अहिलेसम्म कुनै पनि सरकार वा राजनैतिक दलले बुझ्न नसकेको बताउँदै कर्णालीको गहिराई बुझ्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भएको उहाँको ठम्म्याइरहेको छ। कर्णालीको आर्थिक अवस्थामाथि चिन्ता व्यक्त गर्दै उहाँले डोल्पाको बहुमूल्य यार्सा गुम्बा विश्व बजारमा पुग्ने भए पनि कर्णालीको स्याउ र मार्सी चामल चितवन र झापासम्म पुग्न नसक्नु निकै विडम्बनापूर्ण रहेको पनि बताउनुभयो। रासोपाले कर्णालीको स्थानीय उत्पादनलाई देशभरका भान्सासम्म पुर्याउने संयन्त्र निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शाहले कर्णालीलाई नेपाली र खस भाषाको उद्गम स्थलका रूपमा स्मरण गर्दै सिन्जा उपत्यका सभ्यताको संरक्षणमा जोड दिनुभएको छ। कर्णालीमा व्याप्त भोकमरी, मातृ मृत्युदर र बाल मृत्युदरका तथ्याङ्कहरू अझै पनि भयावह रहेको प्रति दुःख व्यक्त गर्दै उहाँले अब गरिबी बेच्ने राजनीतिक अन्त्य हुनुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसादले निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गर्न नपाइने स्पष्ट पार्नु भएको छ। 10औं निर्वाचन दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा उहाँले निर्वाचन आचार संहिताले मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्न निषेध गरेको बताउनु भएको छ। उहाँले कुनै पनि प्रेससँग सम्बन्धित व्यक्ति वा संस्थाले मत सर्वेक्षण गरेर फलानु उम्मेद्वारले जित्यो वा फलानुले हारो भनेर अग्रिम घोषणा गर्न नपाइने उल्लेख गर्नुभयो। उहाँका अनुसार हाल निर्वाचनका लागि सामाजिक सञ्जाल प्रेस जगत सबैभन्दा पेचुलो विषय बनेको छ। केही अनलाइन माध्यम तथा सामाजिक सञ्जाल प्रयोगकर्ताले संविधानको धारा 19 अनुसार अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित गरिएको गुनासो गर्दै आयोग समक्ष विषय उठाएको भए पनि पूर्व सन्ध्यामा मत सर्वेक्षण गरी मत परिणाम घोषणा गर्दा अन्य प्रतिस्पर्धीको मनोबल घट्ने र मतदातामा भ्रम तथा प्रभाव पर्न सक्ने भएकाले यस्तो कार्य कारवाहीको विषय बन्ने उहाँले स्पष्ट पार्नु भएको छ। निर्वाचन आयोगले यस विषयमा शून्य सहनशीलताको नीति अपनाएको उहाँको भनाइरहेको छ। उहाँले सञ्चार माध्यम तथा सम्बन्ध व्यक्तिहरूलाई मत सर्वेक्षण नगर्न पनि आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालको दुरुपयोग बढ्दो क्रममा रहेको उल्लेख गर्दै आयोगले यस सम्बन्धमा अध्ययन तथा अनुसन्धान गरिएको जानकारी दिनुभयो। सामाजिक सञ्जाल मार्फत कसैको चरित्र हत्या गर्ने वा कसैलाई अतिरञ्जित रूपमा प्रस्तुत गर्ने कार्य गर्न नहुने पनि उहाँको तर्क रहेको छ। सरकारले जेनजी आन्दोलनबाट क्षतिग्रस्त संरचना निर्माण गर्न दात्री निकायबाट सहयोग लिने तयारी गरेको छ। अर्थ मन्त्रालयका अनुसार स्रोतको चाप परेका कारण विकास साझेदारहरूसँग पुनर्निर्माण गर्न स्रोत लिने तयारी गरिएको हो। विकास साझेदार तथा गैर आवासीय नेपाली समुदायबाट पुनर्निर्माणमा योगदान जुटाउन कूटनैतिक पहल गर्ने योजना अर्थ मन्त्रालयले बनाएको छ। जेनजी आन्दोलनबाट क्षति पुगेका संरचना बनाउन संघीय सरकारले मात्रै चालु आर्थिक वर्षमा 4 अर्ब 34 करोड खर्च गर्दैछ। आगामी 2 वर्षमा वार्षिक 10 अर्ब 18 करोड खर्च गर्नुपर्ने स्थिति रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै प्रदेश सरकारबाट चालु आर्थिक वर्षमा 81 करोड 25 लाख, आगामी 2 वर्षमा वार्षिक 1 अर्ब 46 करोड 52 लाख खर्च गरिँदैछ। स्थानीय तहमा चालु आर्थिक वर्षमा 1 अर्ब 42 करोड 47 लाख खर्च गरिनेछ भने आगामी 2 वर्षमा वार्षिक 3 अर्ब 21 करोड 92 लाख खर्च गरिने योजना छ। अहिले सरकारले पुनर्निर्माणका लागि स्रोत जुटाउन साना तथा टुक्रे योजना कटौती गर्ने, संघीय सरकारले 3 करोड भन्दा साना आयोजना नगर्ने, सवारी साधन खरिदमा कडाई गर्ने जस्ता मितव्ययी नीति अपनाएको छ। पुनर्निर्माणमा अपुग स्रोतका लागि दात्री निकायसँग अर्थ मन्त्रालयले छलफल अगाडि बढाएको हो। अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा भनिएको छ, विकास साझेदार तथा गैर आवासीय नेपाली समुदायबाट पुनर्निर्माणमा योगदान जुटाउन कूटनैतिक पहल गरिनेछ। राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदन अनुसार जेनजी आन्दोलनबाट कुल 84 अर्ब 45 करोड 77 लाख बराबरको भौतिक सम्पत्ति क्षति भएको छ। जसमध्ये सरकारी तथा सार्वजनिक क्षेत्रमा 44 अर्ब 93 करोड 73 लाख र निजी क्षेत्रमा 33 अर्ब 54 करोड 87 लाख क्षति पुगेको अनुमान गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले लोकप्रियतावादी राजनैतिक मुलुकका लागि घातक हुन सक्ने संकेत गर्नुभएको छ। गृह जिल्ला रोल्पाको लिवाङमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा रोल्पाबाट नेकपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनुभएका पुनले स्पष्ट विचार, दृष्टिकोण र गन्तव्य बिनाको राजनीतिले मुलुकलाई सही दिशा दिन नसक्ने तर्क गर्नुभएको हो। कुन ठाउँमा के बोल्दा मानिसले मन पराउँछन् भन्ने आधारमा बोल्दै हिँड्नेहरूले देशको नेतृत्व लिन नसक्ने उहाँको भनाइरहेको छ। काठमाडौँमा संघीयताको विरोध गर्ने र जनकपुर पुगेर संघीयता चाहिन्छ भन्ने तथा काठमाडौँबाट सुकुम्बासीलाई लखेटेर झापा पुगेपछि सुकुम्बासीको पक्षमा काम गर्छु भन्ने जस्ता असंगत अभिव्यक्ति दिनेहरूबाट कुनै आशा गर्न नसकिने तर्क गर्नुभयो। उहाँले आफूलाई नयाँ बन्ने राजनैतिक दललाई आफ्नो विचार, राजनैतिक र कार्यदिशा स्पष्ट गर्न पनि आग्रह गर्नुभएको छ। उहाँको भनाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उक्त दलले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका बालेन्द्र शाह बालेनप्रति लक्षित गरेको भए पनि कसैको नाम भने उहाँले लिनु भएन। यद्यपि वर्तमान सङ्घीय लोकतान्त्रिक शासन प्रणाली स्वीकार गर्ने स्पष्ट प्रतिबद्धता तथा गणतन्त्रलाई समाजवादसँग जोड्ने, असमावेशितालाई पुनः समावेशितामा लैजाने, धनी र गरिबीचको खाडल पुरेर समानता कायम गर्ने एजेन्डामा सहमत भए नयाँ भनिएका दलहरूसँग सहकार्यका लागि तयार भएको पुनले बताउनु भएको छ। अनौपचारिक सेवा केन्द्र इन्सेकले नेपाल मानव अधिकार वर्ष पुस्तक 2026 सार्वजनिक गरेको छ। बिहिबार प्रजातन्त्र दिवसको अवसर पारी इन्सेकले सातै प्रदेशबाट एकैसाथ वर्ष पुस्तक सार्वजनिक गरेको हो। वर्ष पुस्तक सार्वजनिक कार्यक्रममा बोल्दै इन्सेकका अध्यक्ष विजयराज गौतमले समग्रमा मानव अधिकार उल्लङ्घन र अन्य हिंसाका घटनामा वृद्धि भएको बताउनु भएको छ। सन् 2025मा पारिवारिक विवादका कारण देशभर 103 जनाको हत्या गरिएको सार्वजनिक पुस्तकमा उल्लेख छ। त्यस्तै दाइजोको कारण 144 जनामाथि हिंसा भएको, बाल अधिकार उल्लङ्घन तथा ज्यादतीबाट पीडित भएकाहरूको संख्या 1349 जना, पेसागत आधारमा पीडित हुनेहरू 11,538 जना रहेको समेत पुस्तकमा अभिलेखीकरण गरिएको छ। अध्यक्ष गौतमका अनुसार सन् 2026को हालसम्म 11,538वटा मानव अधिकार उल्लङ्घनका घटनाहरू भएका छन्। एनसेकद्वारा सार्वजनिक पुस्तकमा राज्य पक्षबाट मानव अधिकार उल्लङ्घन हुने गरेको उल्लेख छ। सन् 2025मा गैर कानुनी गिरफ्तारी, हिरासतमा दुर्व्यवहार, थुनामा मृत्यु तथा अभिव्यक्ति स्वतन्त्रतामाथि लगाएको अङ्कुशले राज्य पक्षबाट मानव अधिकार उल्लङ्घन भएको इन्सेकको ठहर रहेको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको सम्पूर्ण आर्थिक र व्यवस्थापकीय भार अब सबै पालिकाले बोक्ने भएका छन्। काठमाडौँ उपत्यका मेयर्स फोरमको 13औं बैठकले फोहोर व्यवस्थापनमा आर्थिक तथा व्यवस्थापकीय साझेदारीका लागि सबै नगरपालिकाले मिलेर काम गर्ने निर्णय गरेका हुन्। बैठकको निर्णय अनुसार उपत्यकाको फोहोर व्यवस्थापनमा एकल रूपमा भार बोक्दै आएको काठमाडौँ महानगरपालिकालाई उपत्यकाका बाँकी 17वटै नगरपालिकाले वित्तीय र व्यवस्थापकीय साझेदारी गर्नेछन्। अहिलेसम्म बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा भइरहेको फोहोर व्यवस्थापनको सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले गर्दै आएको थियो। यो परिपाटी अन्त्य गर्दै बैठकले अब उत्पादन हुने फोहोरको मात्राका आधारमा सम्बन्धित पालिकाले नै खर्च बेहोर्नु पर्ने निर्णय गरेको हो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले फोहोर मैला ट्रान्स बाउन्ड्री सीमा वारपार समस्या भएको बताउनु भएको छ। सोही विषयमा प्रश्न पार्दै मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले फोहोर व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाको मात्रै विषय नभएकाले सबैले सहकार्य गर्ने निर्णय भएको बताउनु भएको छ। बैठकले सङ्घीय सरकारले फोहोर मैला व्यवस्थापनका लागि गरेका अध्ययनहरूमध्ये अगाडि बढाएका जुनसुकै विकल्पलाई मेयर्स फोरमले अपनत्व लिई पूर्ण सहयोग गर्ने निर्णय पनि गरेको छ। बैठकले उपत्यकालाई स्मार्ट सिटी बनाउन अन्तरपालिका जोड्ने सङ्कलन लेन निर्माण गर्ने निर्णय पनि गरेको छ। यस अन्तर्गत बुढा नीलकण्ठको शिवपुरी डाँडादेखि काठमाडौँ र ललितपुर महानगरपालिका हुँदै गोदापारीको बोटानिकल गार्डनसम्मको रोड तय गरिएको छ। बैठकपछि फोरमका अध्यक्ष महर्जनले यसलाई सोकेस प्रोजेक्टका रूपमा अघि बढाउन मास्टर प्लान तयार पार्ने निर्णय भएको जानकारी दिनुभएको छ। सरकारसँग साइकल लेन सम्बन्धी कानुन तत्काल निर्माण गर्न अनुरोध गर्दै यो परियोजना सफल भएपछि अन्य पालिकामा पनि विस्तार गरिने योजना फोरमको रहेको स्पष्ट पार्नुभयो। पछिल्लो 3 महिनामा 566 जनाले गैर आवासीय नेपाली नागरिकता लिएका छन्। गृह मन्त्रालयको गत कार्तिक 1 गतेदेखि पुस मसान्तसम्मको विवरणमा 566 जनाले गैर आवासीय नेपाली नागरिकता लिएको उल्लेख छ। गृह मन्त्रालयको विवरण अनुसार यस अवधिमा 2,02,956वटा नागरिकता जारी भएका छन्। यसमा वंशजको नागरिकता प्राप्त गर्नेको संख्या 1,19,012 छ। 26 जनाले अङ्गीकृत नागरिकता लिएका छन् भने वैवाहिक अङ्गीकृत नागरिकता लिनेको संख्या 3,340 रहेको छ। संविधानको धारा 14मा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मेको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ। यस संवैधानिक व्यवस्था अनुसार आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था विद्यमान छ। यस सम्बन्धी सङ्घीय ऐन बनेर कार्यान्वयनमा आएसँगै गैर आवासीय नेपाली नागरिकता जारी हुन थालेको हो। थकाली युवा परिवारको आयोजनामा पहिलो पटक युवाहरूलाई लक्षित गर्दै अन्तर्क्षेत्रीय तारा प्रतियोगिता सम्पन्न भएको छ। थकाली समुदायको परम्परागत खेल तारालाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यले आयोजित उक्त प्रतियोगितामा 8वटा क्षेत्रका 12 टोलीबाट कुल 60 जना खेलाडीले सहभागिता जनाएका छन्। प्रतियोगिताको मुख्य आकर्षकको रूपमा 3 जना महिला खेलाडीहरूको सहभागिता रहेको छ। परम्परागत रूपमा पुरुषको मात्र खेल मानिँदै आएको तारा खेलमा महिलाहरूको प्रवेशलाई थकाली समुदायले प्रोत्साहनजनक रूपमा र सराहनीय कदमको रूपमा लिएको छ। थकाली युवा परिवारका उपाध्यक्ष प्रज्ञा शेरचनका अनुसार समुदायका अग्रजहरूले खेल लोप हुन लागेकोमा व्यक्त गरेको चिन्तालाई सम्बोधन गर्न यो कार्यक्रम आयोजना गरिएको बताउनु भएको छ। युवा पुस्ताले यस खेललाई केवल परम्परा मात्र नभई करियरको रूपमा पनि अगाडि बढाउन सकुन् भन्ने लक्ष्य रहेको उपाध्यक्ष शेरचनले बताउनुभयो। उहाँले आगामी फागुन 17 देखि 19 गतेसम्म मनाइने थकालीहरूको महान चाड तोरण ल फागु पूर्णिमाको अवसरमा हुने तारा प्रतियोगितामा पनि युवाहरूको व्यापक सहभागिता रहने अपेक्षा गरिएको जनाइएको छ। जावलाखेल युथ क्लब पोखरामा जारी 25औं संस्करणको आहारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको दोस्रो सेमिफाइनल खेलमा उज्बेकिस्तानको आबा एफसी क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै जावलाखेलले फाइनलमा स्थान पक्का गरेको हो। आबा एफसीका खुसान गानिजानोभले गरेको आत्मघाती गोल निर्णायक बन्यो। खेलको 51 मिनेटमा जावलाखेलका धर्मेन्द्र कुँवरले गरेको क्रस रोक्ने प्रयासमा आबा एफसीका खुसानले हानेको बल आफ्नै गोल पोस्टमा पुगेको थियो। उपाधिका लागि जावलाखेलले आयोजक सहारा क्लब पोखरासँग प्रतिस्पर्धा गर्नेछ। उक्त खेल आउँदो शनिबार दिउँसो 2 बजेबाट सुरु हुनेछ। सहारा क्लबको आयोजनामा माघ 27 गतेबाट सुरु भएको गोल्ड कपमा 12 टोलीले सहभागिता जनाएका थिए। गोल्ड कपको विजेताले 14 लाख र उपविजेताले 7,01,000 रुपियाँ प्राप्त गर्नेछन्। टी20 विश्वकपको समूह चरणमा अपराजित रहँदै वेस्ट इन्डिज सुपर 8मा प्रवेश गरेको छ। यसअघि नै 3वटा खेल जित्दै अर्को चरणमा स्थान पक्का गरेको वेस्ट इन्डिजले समूह चरणको अन्तिम खेलमा इटलीलाई हराएको हो। जितका लागि 166 रनको लक्ष्य पछ्याएको इटलीले 18 ओभरमा सबै विकेट गुमाएर 123 रन मात्रै बनाउन सक्यो। टोलीका लागि बेन मार्टिनीले सर्वाधिक 26 रनको योगदान दिए। जोन स्टनले 27 बलमा 24 रन बनाए। त्यसैगरी एन्थोनी मोस्कालले 19 रन तथा ग्रान्ट स्टेवर्टले 12 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। वेस्ट इन्डिजका लागि सामार जोसेफले 4 ओभरमा 30 रन खर्चेर 4 विकेट लिए। म्याथ्यू फेडेले घातक बलिङ गर्दै 4 ओभरमा मात्र 19 रन खर्चेर 3 विकेट लिए। गुडकेश मोतीले 2 विकेट लिए भने अकिद होसेनले 1 विकेट हात पारे। समूह सी अन्तर्गत कोलकातामा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 165 रन बनाएको थियो। कप्तान साई होपेले 46 बलमा 75 रन जोडे। यस क्रममा उनले 6 चौका र 4 छक्का प्रहार गरेका थिए। खेलमा टोलीको सुरुवात भने राम्रो हुन सकेन। दोस्रो ओभरमा नै ब्रान्डन किङ मात्र 4 रन बनाएर आउट भए। सिमरन हेटमायर पनि लामो समय टिक्न सकेनन्। पाँचौं ओभरमा उनी 1 रन मात्रै जोडेर प्याभिलियन फर्किए। त्यसपछि होपले रोस्टन चेससँग मिलेर टोलीलाई अगाडि बढाए। चेसले 25 बलमा 2 चौका प्रहार गर्दै 24 रन जोडे। त्यसपछि भने वेस्ट इन्डिजले लगातार विकेट गुमायो। 15औं ओभरमा रोभमान पावेलले 9 रन बनाएर आउट भए भने अर्को ओभरमा होप पनि बोल्ड हुँदै पेभिलियन फर्किन बाध्य भए। जोसन होल्डरले पनि 9 रन मात्रै जोड्न सके। अन्त्यतिर शेरफाने रदरफोर्डले 24 रन तथा म्याथ्यू फोर्डेले 16 रनको योगदान दिए। बेलायतका राजा चार्ल्स तृतीयका आफ्नै भाइ एन्ड्रयू माउन्टब्याटन विन्डसर पक्राउ परेका छन्। बीबीसीले उनी पक्राउ परेको पुष्टि गर्दै बिहिबार बिहान इङ्ल्यान्डको नर्फोक स्थित स्यान्ड्रिङहम स्ट्रिटमा प्रहरी गाडीहरू पुगेको तस्बिरहरू सार्वजनिक गरेको छ। यो घटनाक्रम त्यति बेला सामान्य आएको जब टेम्स भ्याली पुलिसले पूर्व प्रिन्सले यौन अपराधी जेफ्री एपस्टिनसँग गोप्य जानकारी सेयर गरेको उजुरीको अनुसन्धान गरिरहेको बताइएको थियो। बेलायती महारानी एलिजाबेथ द्वितीयका 4 सन्तान छन्। जेठा छोरा चार्ल्स तृतीय अहिले राजा छन्। छोरी एन राजकुमारी छन्। अहिले पक्राउ परेका एन्ड्रयू तेस्रो सन्तान हुन्। उनका एकजना भाइ पनि छन्। एन्ड्रयूले कुनै पनि गलत काममा संलग्न रहेको कुरालाई निरन्तर अस्वीकार गर्दै आएका छन्। प्रहरी अनुसन्धानमा पटक पटक नाम देखाएपछि उनलाई यसअघि नै राजकुमार प्रिन्सको उपाधिबाट हटाइएको थियो। उनको आफ्नो दरबार रोयल लजबाट पनि निकालिएको थियो। बीबीसीका अनुसार बिहिबार बिहान नर्फोकको स्ट्यान्डिङघममा केही सवारी साधनहरू देखिएका थिए। ती गाडीहरू चिन्ह रहित पुलिसका गाडीहरू थिए। बेलायतको आधुनिक इतिहासका राजकुमार पक्राउ परेको यो पहिलो घटना हो। अमेरिका, युरोप र एसियामा समेत शक्तिशाली व्यक्तिहरू मुछिएका यौन अपराधी जेफ्री एपस्टिनसँगको सम्बन्धलाई लिएर उनीमाथि थुप्रै आरोपहरू लागेका छन्। बीबीसी न्युजका अनुसार अहिले उनलाई सार्वजनिक पद दुरुपयोगको शङ्कामा पक्राउ गरिएको हो। एन्ड्रयूको पक्राउ परेपछि टेम्स भ्याली पुलिसले विज्ञप्ति जारी गरेको छ। इरान विरुद्ध अमेरिका आक्रामक हुँदै गएको छ। सीएनएनको दावी अनुसार अमेरिकाले यसै हप्ता इरानमा हमला गर्न सक्छ। अब राष्ट्रपति डोनाल्ड ट्रम्पको अन्तिम अनुमति लिन मात्रै बाँकी छ। अमेरिकाले सन् 2003 को इराक युद्धपछि मध्यपूर्वमा आफ्नो सबैभन्दा ठूलो वायुसेना तैनाथ गरेको छ। रिपोर्ट अनुसार अमेरिकाले F-35, F-22, F-15 र F-16 सहित उन्नत लडाकु विमानका धेरै स्क्वाड्रन तैनाथ गरेको छ। ठूला स्तरका हवाई अपरेसनका लागि आवश्यक कमान्ड र नियन्त्रण विमान पनि तैनाथ गरिएको छ। हालैका हप्तामा यस क्षेत्रमा वायु रक्षा प्रणाली पनि स्थापना गरिएको छ। अमेरिकी समाचार एजेन्सी एक्सियोसको रिपोर्ट अनुसार अमेरिकाले सैनिक कारवाही गर्यो भने यो धेरै हप्तासम्म चल्ने ठूलो अपरेसन हुन सक्छ। रिपोर्टमा भनिएको छ, यो अपरेसन गत महिना भेनेजुएलामा गरिएको सीमित कारवाही भन्दा धेरै ठूलो हुनेछ र यो इजरायलसँग सहकार्य गरेर गर्ने सम्भावना छ। यसको लक्ष्य इरानका आणविक र क्षेप्यास्त्र पूर्वाधार हुन सक्छन्।
भारतीय अर्बपति मुकेश अम्बानीको समूहले आगामी साता वर्षमा कृत्रिम बौद्धिकता सम्बन्धी पूर्वाधारमा 1 खर्ब 10 अर्ब अमेरिकी डलरसम्म लगानी गर्ने भएको छ। ब्लुमबर्गका अनुसार पछिल्लो समय द्रुत गतिमा विकास भइरहेको एआई प्रविधिमा भारतीय धनाढ्य लगानी गर्न अग्रसर भएका हुन्। अम्बानीले रिलायन्स इन्डस्ट्रिज लिमिटेड र यसको दूरसञ्चार सेवा प्रदायक रिलायन्स जियो इन्फोकम लिमिटेडले एआईको लागत घटाउने प्रयासस्वरूप यो लगानी गर्न लागेका हुन्। बिहिबार नयाँ दिल्लीमा भइरहेको इन्डिया एआई कम्प्याक्ट समिटमा अम्बानीले यसबारे बताएका हुन्। भारतले अब भाडामा एआई चलाउन सक्दैन, त्यसकारण हामी नाटकीय रूपमा डेटा लागत घटाए जसरी एआई लागत घटाउनेछौँ, अम्बानीले भने। सन् 2016मा रिलायन्स जियोको सस्तो डेटा र निशुल्क कलमा भएको प्रवेशतर्फ उनको संकेत थियो। यसअघि नै अर्का धनाढ्य गौतम अदानी र टाटा ग्रुपले पनि एआईमा 1 खर्ब डलर लगानी गर्ने बताइसकेका छन्। नरेन्द्र मोदी सरकारले भारतलाई एआई र क्लाउड कम्प्युटिङ हब बनाउने प्रतिबद्धता जनाएको छ। सोही क्रममा भारतमा ठूलो एआई सम्मेलनको आयोजना भएको हो। सम्मेलनमा विश्वका चर्चित प्रविधि कम्पनीहरू सहभागी भएका छन्। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योललाई देशद्रोहको षड्यन्त्र रचेको मुद्दामा आजीवन कारावासको सजाय सुनाएको छ। 65 वर्षीय युनले डिसेम्बर 2024मा सैन्य शासन लागू गर्ने असफल प्रयास गरेका थिए। त्यतिबेला राष्ट्रपतिका रूपमा उनले घोषणा गरेको मार्शल ल केवल 6 घण्टा टिकेको थियो। संसदबाटै व्यापक विरोध भएपछि उनी निर्णय फिर्ता लिन बाध्य भएका थिए। तर त्यही कारण महाभियोग लगाएर उनलाई पदबाट हटाउनका साथै मुद्दा पनि लगाइएको हो। त्यस मुद्दामा सियोल स्थित अदालतले बिहिबार उनी विरुद्ध आजीवन जेल सजाय सुनाएको हो। फैसलापछि उनका समर्थकहरूले अदालत बाहिर विरोध गरेका छन्। सोही प्रकरणको अर्को मुद्दामा युन यसअघि नै जेलमा छन्। उनले राष्ट्रपति रहँदा सन् 2024 डिसेम्बर 3मा देशमा मार्शल ल लागू गर्न खोजेका थिए। बलिउड अभिनेता राजपाल यादवले आफूलाई सहानुभूति भन्दा समय आवश्यक रहेको बताएका छन्। 9 करोड भारु चेक बाउन्स मुद्दामा तिहार जेलबाट रिहा भएपछि उनी आफ्नो पुर्खेली गाउँ आफ्नी भान्जीको विवाहमा भाग लिन व्यस्त थिए। जेलमा करिब 12 दिन बिताएपछि मंगलबार बाहिरिएका उनले कठिन समयमा साथ दिने समर्थक र शुभेच्छुकप्रति आभार व्यक्त गरेका छन्। उनले भनेका छन्, म जस्तो काममा डुबेर बस्ने मानिसका लागि सहानुभूति होइन, समय आवश्यक हुन्छ। उनले थपे, म कसैको पैसा नतिर्ने वा दायित्वबाट भाग्ने सोचमा छैन। मलाई केवल समय दिनुहोस्, म सबै कुरा स्पष्ट रूपमा पूरा गर्नेछु। राजपालले अब आफू आफ्नै काममा फर्किन चाहेको बताएका छन्। उनले फिल्म उद्योगसँग कामको अपिल समेत गरेका छन्। समयले सबै कुरा प्रमाणित गर्छ, म फेरि काममा फर्किन चाहन्छु, उनले भनेका छन्। राजपाल विरुद्धको मुद्दामा दिल्ली उच्च अदालतले मार्च 18 सम्मका लागि अन्तरिम जमानत दिएको छ। रिहाई प्रक्रिया अन्तर्गत सम्बन्धित पक्षको खातामा 1 करोड 50 लाख भारु जम्मा गरेपछि र अदालतले निर्देशन दिए अनुसार आवश्यक औपचारिकता पूरा गरेपछि राजपालले यो राहत पाएका हुन्। यो मुद्दा सन् 2010 को हो। त्यसबेला राजपालले आफ्नो निर्देशित डेब्यू फिल्म अता पता लापत्ताको लागि ऋण लिएका थिए। फिल्म फ्लप भयो र उनले पैसा तिर्न सकेनन्, जसको कारण लामो कानुनी प्रक्रिया चल्यो, जसको परिणामस्वरूप हालै 6 महिनाको हिरासत आदेश दिएको थियो। फेब्रुअरी 5मा उनले तिहार जेलमा आत्मसमर्पण गरेका थिए। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोमा कम पानी पिउन किन हुन सक्छ खतरनाक? गर्मी मौसममा पसिना आउने हुनाले हामीले प्राय हातमा पानीको बोतल बोकिरहेका हुन्छौँ। घरबाट निस्कँदा, बाटोमा हिँड्दा वा घर फर्किँदा हामी तिर्खा मेटाउन पानी पिइरहन्छौँ। तर जाडो सुरु हुन साथै यो बानी परिवर्तन हुन्छ। भनौँ न, पानीको बोतलसँग हाम्रो दूरी टाढा बढ्दै जान्छ। अहिले नेपालमा गर्मी याम सुरु हुनै लागेको छ, तर पनि काठमाडौँ सहित धेरै भेगमा अझै जाडो छ। यस्तोमा तपाईँले कहिले सोच्नु भएको छ, जाडोमा प्यास किन लाग्दैन? यसले के असर गर्छ? के त्यो बानी सामान्य हो त? जाडोमा पनि शरीरलाई उत्तिकै पानी चाहिन्छ। स्वास्थ्य विज्ञहरूका अनुसार जाडो मौसममा हाम्रो प्यास कम हुन्छ, पसिना पनि कम आउँछ। यसकारण नै हामीलाई शरीरलाई पानी कम चाहिएको भान हुने गर्छ। यस्तोमा धेरैले त बारम्बार शौचालय जानुपर्ने डरले पनि जानी जानी पानी कम पिउने गर्छन्। तर वैज्ञानिक रूपमा नै जाडोमा पनि शरीरलाई गर्मीमा जत्तिकै पानीको आवश्यकता पर्ने पुष्टि भइसकेको छ। जाडो मौसममा मृगौलाले पिसाबको माध्यमबाट बढी पानी बाहिर निकाल्छ। साथै घर वा कार्यालयमा प्रयोग गरिने हिटर र इन्डोर हिटिङ सिस्टमले हावालाई सुक्खा बनाइरहेको हुन्छ। यसो हुँदा छाला र श्वास प्रश्वासको माध्यमबाट शरीरको पानी खेर गइरहेको हुन्छ। त्यस्तै बाक्लो लुगा लगाउनाले पसिना नदेखिए पनि शरीरबाट सूक्ष्म रूपमा पानी बाहिर निस्किरहेको हुन्छ। तर पानी कम पिउँदा शरीरमा क्रोनिक डिहाइड्रेसन, लामो समयसम्मको पानीको कमी हुन सक्छ, जसले मृगौलाको पत्थरी र मूत्रमार्गको संक्रमणको जोखिम बढाउँछ। प्यास किन कम लाग्छ त जाडोयाममा? जाडो मौसममा शरीरको तापक्रम जोगाउन रक्तनलीहरूलाई खुम्च्याउने गर्छ। यसले गर्दा शरीरको भित्री भागमा रगतको मात्रा बढी देखिन्छ र मस्तिष्कलाई शरीरमा पानी पर्याप्त छ भन्ने भ्रम हुन्छ।
त्यसकारण प्यास लाग्ने क्षमता 40% सम्म कम हुन सक्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। तर शरीरको आधारभूत आवश्यकता भने 2.5 देखि 3 लिटर पानी नै रहन्छ। कम पानी पिउँदा हुने गम्भीर समस्या। हाम्रो शरीरको करिब 60% भाग पानीले बनेको हुन्छ। पानीले नै रगतको माध्यमबाट अक्सिजन र पोषक तत्त्वहरू शरीरका कोषहरूसम्म पुर्याउँछ। तर पानी कम पिउँदा मुटु र मस्तिष्कको जोखिम बढ्छ, किनकि पानी कम हुँदा रगत बाक्लो हुन्छ। बाक्लो रगत पम्प गर्न मुटुलाई बढी मेहनत गर्नुपर्छ, जसले रक्तचाप बढाउँछ। यसले मस्तिष्कघात र हृदयघातको जोखिम पनि निम्त्याउँछ। त्यस्तै मृगौलाको समस्या पनि उत्तिकै हुन्छ, किनकि पानीको कमीले मृगौलामा दबाव पर्छ। त्यसो हुँदा पत्थरी बन्ने सम्भावना धेरै रहन्छ। पाचन प्रणालीमा समस्या हुने, मानसिक र शारीरिक थकान हुने त सामान्य भइहाले। थकान बढी लाग्छ, टाउको दुख्छ, चक्कर लाग्छ, छटपटी र आलस्य हुन्छ भने त्यो पनि शरीरमा पानी कम भएको संकेत हो। कसलाई बढी खतरा छ त? विशेष त शरीरमा पानीको अभाव हुँदा वृद्ध वृद्धा र दीर्घरोगीहरूलाई नै बढी खतरा हुन्छ, किनकि उनीहरूलाई पहिले उच्च रक्तचाप, मधुमेह र मुटुको समस्या भएको हुन सक्छ। त्यस्तोमा पानी कम हुँदा बढी खतरा हुने हो। त्यस्तै हर्मोनल परिवर्तनका कारण महिलाहरूमा डिहाइड्रेसनको समस्याले महिनावारीको दुखाइ बढाउने, ग्यास हुने र मुड स्विङ जस्ता समस्याहरू समेत देखिन्छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।